टोखा नगरपालिकाको नगरसभाको 17औं अधिवेशनको पहिलो बैठकमा सर्वप्रथम त म यहाँहरूलाई हार्दिक स्वागत गरिसकेको छु। पुनः म हार्दिक स्वागत गर्न चाहन्छु। यस गरिमामय सभा समक्ष टोखा नगरपालिकाको आब 2082-83 को नेतृत्व कार्यक्रम प्रस्तुत गर्न पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। इतिहासको विभिन्न कालखण्डमा राष्ट्र निर्माणको लागि योगदान गर्नुहुने सबैप्रति आभार तथा सम्मान प्रकट गर्दछु। दिगो पूर्वाधार निर्माण, उद्यमशीलता विकास, आर्थिक, सामाजिक तथा शैक्षिक दृष्टिले पछि परेका वर्गको सशक्तिकरण र विकास, हरित नगर निर्माण, सूचना प्रविधिको विकास, जवाबदेहिता प्रवर्धन र शासकीय साझेदार बीचको समन्वय मार्फत सुशासन प्रस्तुत नीति तथा कार्यक्रमका मुख्य प्राथमिकता रहेको कुरा यहाँहरूलाई निवेदन गर्न चाहन्छु। नगरपालिकामा हालसम्म भएका उपलब्धिहरूलाई संस्थागत गर्दै आगामी दिनमा थप सुधारका कार्य मार्फत टोखा नगरपालिकालाई समुन्नतिको दिशातर्फ लैजाने प्रण गर्दछु। टोखा नगरपालिकाको विकास र समृद्धिको यात्रामा हालसम्म महत्त्वपूर्ण उपलब्धिहरू हासिल गरेका छौँ। हाट बजार व्यवस्थापना, कोसेली घर निर्माण, रैथाने खाजा महोत्सव, सिप परीक्षण सहितको सिपमूलक तालिम सञ्चालन, विभिन्न प्रजातिका बिउ बिजन वितरण, किसानलाई मिलिलिटर वितरण, सामुदायिक कुकुर व्यवस्थापन, 1150वटा सामुदायिक कुकुरहरूमा रेबिज खोप, मृत चौपाया व्यवस्थापन, गोठ सुधार कार्यक्रम, 1001 गाईलाई खोप लगाई काउम्याट वितरण, विभिन्न प्रशिक्षण कार्यक्रम सञ्चालन, सूचीकृत बेरोजगारहरूलाई न्यूनतम रोजगारी प्रदान, 5 वर्ष रोजगार रणनीति लागू गरेको कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु। निर्दिवा खाजा कार्यक्रम, विपन्न तथा जयन्दार विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान, स्थानीय पाठ्यक्रम, मातृभाषाको पाठ्यक्रम लागू, राष्ट्रपति रनिङ सिल, नगर खेलकुद, नगर क्रिकेट कार्यक्रम सञ्चालन, भगवती क्लबलाई खेलकुद सहयोग उपलब्ध गराई ए डिभिजनमा स्तरोन्नतिमा महत्त्वपूर्ण योगदान गरेको कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु। साथै बालमैत्री स्थानीय शासनको प्रारूप तयार हुँदै विभिन्न वडा घोषणाको चरणमा पुगेको कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु। मेयर दीर्घायु निःशुल्क स्वास्थ्य परीक्षण कार्यक्रम अन्तर्गत 1500 भन्दा बढी लक्षित वर्गका ज्येष्ठ नागरिकलाई स्वास्थ्य परीक्षण, दीर्घरोग विरुद्धको अभियानमा मेयर कार्यक्रम अन्तर्गत 800 भन्दा बढीलाई लक्षित वर्गको दीर्घरोगीले पाउने निःशुल्क औषधि वितरण भएको कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु। 8327 जना किशोरीहरूलाई पाठेघरको क्यान्सर विरुद्धको एचपिभी खोप लगाइएको, गर्भवती सुत्केरी घरभेट कार्यक्रम मार्फत 890 जना गर्भवती सुत्केरीलाई पिएनसी जाँच तथा न्यानो झोला वितरण गरिएको, क्षयरोग मुक्त नगरपालिकाको घोषणाको तयारीमा पुरा भएको, 9121 जना बालबालिकाहरूलाई भिटामिन ए र जुकाको औषधि वितरण गरिएको, परम्परादेखि मनाउँदै आएका मेला जात्रा, चाडपर्व, रीतिरिवाज, परम्परा, परिकार तथा संस्कृतिको संरक्षण, प्रवर्धन र सम्वर्धन, संस्कृतिको संरक्षणको लागि अक्षयकोष स्थापनाको चरणमा रहेको, 3469 जनालाई ज्येष्ठ नागरिक परिचय पत्र वितरण गरिएको र 222 जनालाई अपाङ्गता परिचय वितरण गरेको कुरा म यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। हालसम्म ग्राभेल सडक 35.06 किलोमिटर, पक्की सडक 149.43 किलोमिटर, साइड ड्रेन 131.1 किलोमिटर, खानेपानी पाइपलाइन विस्तार 262 स्थानमा, खानेपानी डिप बोरिङ 5 स्थानमा, पुल कलभर्ट 17वटा, रिटेनिङ वाल पहिरो नियन्त्रण 184.76 किलोमिटर, ढल बिछ्याउने तथा मर्मत कार्य 23.22 किलोमिटर, पार्क 24वटा, सामुदायिक विद्यालय भवन 9वटा, अन्य सामुदायिक भवन 63वटा, नगरपालिका वडा स्वास्थ्य कार्यालयको भवन 14वटा, धार्मिक संस्कृति संरचना 39वटा, सडक बत्ती 3272वटा, सीसीटिभी 522 थान जडान सम्पन्न भएको कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु। करिब 9 किलोमिटर करिडोर खोल्ने कार्य सम्पन्न भएको छ। टोखा नगरपालिका क्षेत्रको अन्य नदी खोला खोल्सीहरूको करिडोर खोल्न बाँकी रहेका स्थानहरूमा क्रमागत रूपमा अगाडि बढ्ने नीति लिएको कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु। 1400 रोपनी सार्वजनिक जग्गा संरक्षण गरिसकेको, चालु आमामा हालसम्म नयाँ नक्सा 283, नियमित 60, नामसरी 251, अभिलेखकरण 197, निर्माण सम्पन्न 272, नक्सा संशोधन 30 र नक्सा नवीकरण 1 गरी जम्मा 1094 नक्सा पास भएको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। नेपाल विद्युत प्राधिकरणको लागत साझेदारीमा नगरका मुख्य मुख्य सडकहरूमा स्मार्ट सडक बत्ती जडानको सुरुवात भएको कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु। सडक किनारमा यात्रु विश्राम स्थल निर्माण गरिएको छ। नगरवासीलाई फोहोर मैला व्यवस्थापनको लागि डस्टबिन, कम्पोस्ट बिन वितरण गरिएको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सरसफाइ अभियानलाई निरन्तरता दिँदै हालसम्म 55औं हप्तामा विष्णुमती र साङ्ले खोला सरसफाइ अभियानमा पुगेको कुरा पनि यहाँहरूलाई जगजाहेर गराउन चाहन्छु। नगरस्तरीय विपद व्यवस्थापन तथा प्रतिकार योजना लागू भएको छ। विभिन्न स्तरमा वाटर रिचार्ज पोइन्ट निर्माण गरिएको छ। विपद व्यवस्थापनको लागि क्विक रेस्पोन्स टिम परिचालन गरिएको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। दमकल खरिदको सम्झौता सम्पन्न अन्तिम चरणमा भएको छ र अब दमकल आउने प्रक्रियामा अगाडि बढेको कुरा पनि यहाँलाई म जानकारी गराउन चाहन्छु। विभिन्न स्थानमा खुला व्यायामशाला निर्माण भइरहेको छ। सडक पेटीमा ठेलागाडा, रिक्सा, निर्माण सामग्री लगायत राख्ने कार्य न्यूनीकरण भइरहेको कुरा यहाँलाई सर्वविदितै छ। नियमित बजार अनुगमन मार्फत उपभोक्ता हित संरक्षण कार्य पनि हामीले अगाडि बढाइरहेको कुरा सबैलाई नै सर्वविदित भएको छ। अब 2080-81 को संस्थागत क्षमता सुमूल्याङ्कन लिजामा 90.25 र वित्तीय सुशासन मूल्याङ्कनमा एफआरएमा 88 अङ्क प्राप्त भएको छ। यो हाम्रो वर्षेनी बढ्दो क्रममा रहेको कुरा पनि यहाँलाई म जगजाहेर गराउन चाहन्छु। चीनको तिब्बत स्थित नाक्सु सहरमा नगर प्रमुख सहितको टोलीद्वारा टोखा नगरपालिकाको औपचारिक भ्रमण सम्पन्न भएको छ। नगरपालिकाको सबै घरहरूमा मेट्रिक स्ट्रिट एड्रेसिङ सिस्टम जडानको प्रक्रिया अन्तिम चरणमा रहेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। सूचीकृत मेलमिलापकर्ताहरूलाई मेलमिलाप सम्बन्धी तालिम, जिल्ला अदालतसँगको सहकार्यमा न्यायिक बाह्य पहुँच कार्यक्रम सञ्चालन, एकीकृत कर अभियान सञ्चालन, नगरपालिकाका कर्मचारीहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आबद्ध भएको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। टोखा नगरपालिकामा चालु अबको तेस्रो त्रैमासिकमा कुल 3489 जना लाभग्राहीलाई सामाजिक सुरक्षा पत्र वितरण गरिएको, 425 जनाको जन्म दर्ता, 208 जनाको मृत्यु दर्ता, 277 जोडीको विवाह दर्ता, 49 जोडीको सम्बन्ध विच्छेद दर्ता र 408 परिवारको बसाइसराई दर्ता गरिएको राष्ट्रिय परिचय पत्र दर्ता 4028 जनाको भएको कुरा म यहाँलाई जगजाहेर गर्न चाहन्छु। नगरसभा सदस्यहरू, नेपालको संविधानमा उल्लेखित राज्यको निर्देशक सिद्धान्त तथा नीतिहरू, सङ्घीय तथा प्रदेश सरकारका नीति तथा कार्यक्रम, प्रचलित कानुनी व्यवस्था, बजेट तर्जुमा दिग्दर्शन, चालु र अघिल्लो आवरमा नीति, कार्यक्रम र बजेट कार्यान्वयनबाट प्राप्त उपलब्धिको अवस्था, टोखाको मौलिक विशेषता, दीर्घकालीन सोच, आवधिक नगर विकास योजना र नगरवासीहरूको आकाङ्क्षा, राजनीतिक दल, विषयविज्ञ, बुद्धिजीवी वर्ग र नागरिक समाजबाट प्राप्त सुझावहरू समेतको आधारमा आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम तय गरेको छ। उल्लेखित नीतिहरूले टोखा नगरपालिकाको सर्वाङ्गीण विकासमा टेवा पुग्ने अपेक्षा राखेको छु। अब म हालसम्म लिएका नीति तथा कार्यक्रमहरूको कार्यान्वयन अवस्थाको समीक्षाको आधारमा आगामी आर्थिक वर्षको लागि प्रस्तावित नीति तथा कार्यक्रम नगरसभा समक्ष प्रस्तुत गर्न चाहन्छु। नगरपालिकाको दीर्घकालीन सोच, कला संस्कृतियुक्त स्वच्छ समुन्नत टोखा नगरलाई सार्थक तुल्याउन संविधानले प्रदान गरेको अधिकार क्षेत्रभित्र रही नीति कानुन निर्माण, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन मार्फत उद्यमशीलता विकास, रोजगारी सृजना, आर्थिक, सामाजिक र शैक्षिक दृष्टिले पछि परेका वर्गको सशक्तिकरण र विकास, हरित तथा वातावरणमैत्री दिगो पूर्वाधार निर्माण, हरेक नागरिकलाई स्वच्छ खानेपानीको उपलब्धता, आधुनिक प्रविधिमा आधारित नगरमैत्री सेवा प्रवाह, जवाबदेहिता, प्रवर्धन, मितव्ययिता, पारदर्शिता एवं उत्पादनमूलक खर्च प्रणाली मार्फत समृद्ध टोखा सुखी टोखावासी बनाउने टोखा नगरपालिकाको आर्थिक वर्ष 2082-83 को नीति रहनेछ। अब म माथि उल्लेखित नीति कार्यान्वयन गर्न देहाय बमोजिमको विषय क्षेत्रगत कार्यनीतिहरू प्रस्तुत गर्दछु। क. आर्थिक विकास, उद्यमशीलता मैत्री शिक्षा, रोजगारी सृजना केन्द्रित एवं स्टार्टअप कार्यक्रम, सिपमूलक एवं आयमूलक कार्यक्रम, बिउ पुँजी, प्रविधि हस्तान्तरण, क्षमता अभिवृद्धि, बजारीकरण, मूल्य श्रृङ्खला निर्माण मार्फत उद्यमशीलता विकास, उत्पादन, उत्पादकत्व वृद्धि, श्रम डेस्क स्थापना, श्रम बैंक लागू गरी सिपयुक्त श्रम शक्तिको अभाव र सिपविहीन श्रम शक्ति जगेडामा रहने व्यवस्था अन्त्य गरी गरिबी बेरोजगारीको दर घटाई आर्थिक वृद्धि एवं आर्थिक विकासको लक्ष्य हासिल गरिनेछ। सहकारी तथा सामुदायिक क्षेत्रलाई समेत उद्योगतर्फ आकर्षित गरिनेछ। लघु, घरेलु तथा साना उद्योगलाई विशेष संरक्षणको व्यवस्था मिलाइनेछ। स्थानीय उत्पादनको उपभोग गर्न नगरवासीलाई प्रोत्साहन गरिनेछ। उद्योग दर्ता कार्य नगरपालिकाबाटै गर्ने व्यवस्था मिलाइनेछ। वैदेशिक रोजगारीबाट प्राप्त रेमिट्यान्सलाई नगर निर्माणमा उपयोग गरिनेछ। वैदेशिक रोजगारीबाट फर्केका रिटर्नीहरूको पुनः एकीकरण गरी उनीहरूले प्राप्त गरेको ज्ञान, सिप, पुँजी र प्रविधिलाई नगरपालिकाको हितमा प्रयोग गरिनेछ। सुरक्षित आप्रवासनको लागि आप्रवासन सम्बन्धी सचेतनाका कार्यक्रमहरू सञ्चालन गरिनेछ। राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरबाट टोखा नगरपालिकामा उद्योग, व्यापार, लगानी, पर्यटन प्रवर्धन गर्न र निजी क्षेत्र देश विदेशमा रहेका टोखा नगरवासी गैर आवासीय नेपाली लगायतलाई नेपाली डायस्पोरालाई परिचालन गरिनेछ। बेरोजगारहरूको पहिचान गरी सूचीकृत बेरोजगारहरूलाई न्यूनतम अवधिको रोजगारीको सुनिश्चितता गरिनेछ। सिटिबिटी र सिटिबिटीबाट सम्बन्धन प्राप्त संस्थाहरूको समन्वयमा निर्धारित पाठ्यक्रममा आधारित बेसिक तथा एडभान्स सिपमूलक सिप परीक्षण सहितको कार्यक्रम सञ्चालन गरी रोजगारीसँग आबद्ध गरिनेछ। सङ्घ तथा प्रदेश सरकारको सहकार्यमा व्यावसायिक कृषि तथा पशुपन्छी उद्यममा बिमा सेवा विस्तार गरिनेछ। कृषिमा यान्त्रिकीकरण, कृषि उपज वितरण, उत्पादनमा आधारित अनुदान, कार्य सम्पादनमा आधारित पुरस्कार, विषादी परीक्षण, माटो परीक्षण, right seed at right soil रैथाने बाली संरक्षण, जैविक विषादी उपयोगमा प्रोत्साहन, कृषि, पशुपन्छी र खाद्य प्रयोगशाला स्थापना, शीत भण्डार स्थापना, पशु उपचार कक्ष, पशु खोप जस्ता कार्यक्रम मार्फत कृषि तथा पशुपन्छी उद्योगलाई आधुनिक प्रविधि मैत्री एवं व्यावसायिक बनाई उत्पादन उत्पादकको वृद्धि गर्ने नीति लिइनेछ। माटोमा देखिएको बढ्दो अम्लेपनलाई नियन्त्रण तथा प्राङ्गिक पदार्थको मात्रालाई वृद्धि गर्न प्रदेश सरकारसँगको समन्वय र सहकार्यमा माटो स्वास्थ्य सुधार कार्यक्रम सञ्चालन गरिनेछ। स्थानीय उत्पादनको प्रवर्धनको लागि हाट बजार, कोसेली घर सञ्चालन तथा विस्तार गर्दै लगिनेछ। सरकारी निकायबाट उपलब्ध हुने अनुदानको लाभ वास्तविक किसानले मात्र प्राप्त गर्ने व्यवस्था मिलाइनेछ। कृषि तथा पशु व्यवसाय सम्बन्धी फर्महरूको अभिलेखलाई सूचना प्रणालीमा आबद्ध गरी अद्यावधिक गरिनेछ। उन्नत जातको पशुपन्छीको उत्पादन, कृत्रिम गर्भाधान जस्ता कार्यक्रमलाई निरन्तरता दिँदै पेसाप्रति आकर्षण गर्ने कार्यक्रमहरू सञ्चालनमा ल्याइनेछ। सामुदायिक चौपाया व्यवस्थापन गर्न, बन्ध्याकरण गर्ने, घाइते र बिरामीहरूको उपचार गर्ने तथा मृत जनावरको उचित व्यवस्थापन गर्ने कार्यलाई निरन्तरता दिइनेछ। नगरपालिकाभित्रका महत्त्वपूर्ण पर्यटकीय स्थलहरूको राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार गरी आन्तरिक तथा बाह्य पर्यटकको सङ्ख्या वृद्धि गर्ने नीति लिइनेछ। पथ प्रदर्शकको विकास गरिनेछ। ट्राभल एजेन्सी तथा पर्यटन बोर्डसँग सहकार्य गरिनेछ। पर्यटन व्यवसायमा आबद्ध व्यक्तिहरू लक्षित उद्यमशीलतामा आधारित क्षमता अभिवृद्धि कार्यक्रम सञ्चालन गरिनेछ। मौलिकता र नवप्रवर्तन सहितको पर्यटकीय पूर्वाधारको विकास गरिनेछ। टोखाको मौलिक उत्पादन चाकु, तथा घरेलु मदिराको ब्रान्डिङ गर्ने नीति लिइनेछ। टोखाको चिनारीको रूपमा चाकु स्तम्भ निर्माण गरिनेछ। पर्यटन व्यवसायको प्रत्यक्ष लाभ स्थानीय समुदायमा पुर्याइनेछ। होमस्टे सञ्चालनमा सहजीकरण गरिनेछ। सबै सहकारी संस्थाहरूमा सहकारी व्यवस्थापन, लेखापालन र सहकारी तथा गरिबी सम्बन्धी व्यवस्थापन सूचना प्रणाली कोपमिसको प्रभावकारिता वृद्धि गरिनेछ। सहकारी संस्थाको प्रभावकारी नियम गरिनेछ। सहकारी क्षेत्रमा देखिएका समस्या समाधान गरी बचतकर्ताको बचत र लगानी संरक्षण गर्न विशेष जोड दिइनेछ। कालोबजारी, सिन्डिकेट, कार्टेलिङ नियन्त्रण गरी बजारलाई स्वच्छ, प्रतिस्पर्धी, उपभोक्ता मैत्री बनाई उपभोक्ताको हक हित संरक्षण गर्न मूल्य तथा गुणस्तर सहितको विषयमा नियमित र प्रभावकारी बजार अनुगमन गरिनेछ। हरेक वडाबाट नै नियमित बजार अनुगमन गर्ने व्यवस्था मिलाउँदै उपभोक्ता शिक्षा मार्फत उपभोक्ताको हक अधिकार तथा कर्तव्यको बारेमा सचेत गराइनेछ। श्रमको सम्मान गर्ने संस्कृतिको विकास गरिनेछ। श्रमिकको न्यूनतम ज्याला, योगदान सहितको सामाजिक सुरक्षा कोषमा आबद्धता, बिमा, भौतिक एवं पेसागत सुरक्षा, उचित कार्य वातावरण लगायत श्रमिकको हक हितको सम्बन्धमा रोजगारदातालाई नियमन गरिनेछ। आधारभूत श्रम मापदण्ड सुनिश्चित गर्न श्रम अडिट गरिनेछ। श्रम बैङ्क सञ्चालन गरिनेछ। रोजगारीलाई प्राथमिकता दिइनेछ। रोजगारदाताले व्यवसाय नवीकरण गर्दा श्रमिकलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गराई नियमित योगदान गरेको प्रमाण पेश गर्नुपर्ने व्यवस्था मिलाइनेछ। सामाजिक विकास। विद्यालयहरूमा शिक्षक विद्यार्थी अनुपात राष्ट्रिय मापदण्ड अनुसार बनाउन शिक्षक दरबन्दी हेरफेर गरिनेछ। मापदण्ड बनाई न्यायोचित तवरले अन्तर्विद्यालय शिक्षक सरुवा गरिनेछ। शिक्षकको योग्यता क्षमता अनुसार शिक्षणको अवसर प्रदान गर्न तथा योग्य शिक्षकको अभाव न्यूनीकरण गर्न शिक्षक बैङ्क स्थापना गरिनेछ। सङ्घ र प्रदेश सरकारसँगको सहकार्यमा विद्यालय शिक्षालाई अनिवार्य, निशुल्क, आधुनिक, प्रविधि मैत्री, उच्च गुणस्तरीय, जीवन उपयोगी बनाई सामुदायिक विद्यालय शिक्षालाई प्रतिस्पर्धी बनाइनेछ। सामुदायिक विद्यालयमा सूचना प्रविधि शिक्षकको व्यवस्था, डिजिटल सिकाइ सामग्रीको विकास तथा प्रवाह गरिनेछ। आवश्यकता अनुसार बालबालिकाहरूलाई विद्यालय आवत जावतको लागि विद्यालय बसको व्यवस्था समेत मिलाउने नीति लिइनेछ। शिक्षा प्रणालीलाई आधुनिक विज्ञान प्रविधि मैत्री, अनुसन्धान एवं अन्वेषण लक्षित बनाइनेछ। नैतिक शिक्षा, सिप शिक्षा र व्यावसायिक सिकाइ कार्यक्रम सञ्चालन गरिनेछ। नगरपालिकाभरिका सबै पाठ्यक्रममा एकरूपता ल्याइनेछ। कक्षा 9 सम्मको परीक्षा नगरपालिकाले सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। विद्यार्थी मनोपरामर्शको प्रबन्ध गरिनेछ। विद्यालयको एकीकृत लेखा व्यवस्थापन सूचना प्रणाली विकास गरी लागू गरिनेछ। बालिकामा मातृभाषा प्रवर्धनको लागि श्रव्य दृश्य पाठ्य सामग्री विकास लगायतका कार्यक्रम सञ्चालन गरिनेछ। स्थानीय पाठ्यक्रम तथा मातृभाषाको पाठ्यक्रम विद्यालय शिक्षाको माथिल्लो कक्षामा थप गर्दै लागू गरिनेछ। समुदाय विद्यालय सहकार्य, भर्ना अभियान लगायत विभिन्न कार्यक्रम मार्फत विद्यालय जाने उमेर पुगेका सबै बालबालिकालाई विद्यालय भर्ना गर्ने नीति लिइनेछ। बाल विकास कक्षाहरूको स्तरोन्नति तथा बाल विकास सहजकर्ता एवं आयाहरूको क्षमता अभिवृद्धि गरी बालबालिकाले खेल्दै सिक्ने र रमाउँदै पढ्ने वातावरण निर्माण गरिनेछ। सबै शिक्षक तथा विद्यालय कर्मचारीहरूको समय सापेक्ष क्षमता अभिवृद्धि गरिनेछ। साझा अभ्यास मेला आयोजना गरी सामुदायिक तथा संस्थागत विद्यालयको असल अभ्यास आदान प्रदान गरिनेछ। मेरो दिवा खाजा अन्तर्गत सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको लागि दिँदै आएको दिवा खाजा कार्यक्रमलाई निरन्तरता दिँदै दिवा खाजाको गुणस्तरमा डाइट प्लान तय गरी व्यवस्थित बनाउँदै लगिनेछ। औपचारिक शिक्षाबाट वञ्चित रहेका नागरिकहरूको शिक्षा लिन पाउने हकलाई सुनिश्चित गर्न वैकल्पिक तथा अनौपचारिक शिक्षाको विस्तार गरी प्रविधि मैत्री बनाउँदै लगिनेछ। साथै टोखा नगरपालिकाभित्र रहेका सामुदायिक पुस्तकालय, सामुदायिक सिकाइ केन्द्र व्यवस्थित र प्रविधि मैत्री बनाउनको साथै निजी तथा गैर सरकारी संस्थाहरूलाई पुस्तकालय सेवा विस्तार गर्न प्रोत्साहन गरिनेछ। भाषा, कला, साहित्य, शिक्षा, खेलकुद, धर्म, संस्कृति जस्ता विभिन्न विधामा योगदान पुर्याउने व्यक्तिहरू, विद्यालय शिक्षामा उत्कृष्ट नतिजा हासिल गर्ने विद्यालय, विद्यार्थी, उत्कृष्ट कार्य सम्पादन गर्ने शिक्षक, उच्च शिक्षामा स्वर्ण पदक प्राप्त गर्ने विद्यावारिधि प्राप्त व्यक्तित्वहरूलाई सम्मान गरी उनीहरूको ज्ञान, सिप, क्षमतालाई नगरको विकास र समृद्धिमा उपयोग गरिनेछ। नगरपालिकाको उपयुक्त स्थानमा नगरस्तरीय खेलकुद मैदानको निर्माण गरिनेछ। नागरिकहरूमा अधिकार र कर्तव्यको बोध गराई नैतिकता, सदाचारिता, शिष्टाचार, दर्शन, सभ्यता, कर्तव्यनिष्ठता, संस्कार र संस्कृतिको विकास गरिनेछ। युवामा स्वयंसेवी भावना विकास गरिनेछ। युवाको शारीरिक एवं मानसिक विकास, राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी तथा प्रशिक्षक उत्पादन गर्न नगर खेलकुद कार्यक्रम, विद्यालय स्तरमा रनिङ सिल कार्यक्रम, खेल सामग्री वितरण, प्रशिक्षण कार्यक्रम, प्रशिक्षक खेलाडी प्रोत्साहन तथा पुरस्कार कार्यक्रम सञ्चालन गरिनेछ। नगर खेलकुद परिषदलाई थप क्रियाशील बनाउँदै लगिनेछ। विद्यालयमा अध्ययनरत विद्यार्थीलाई नेपाल स्काउटको कार्यक्रमहरूमा आबद्ध गराउँदै अनुशासित, जिम्मेवार र सेवामुखी बनाउँदै लगिनेछ। सिप, सोच र सृजनामा आधारित सिकाइ, यही हो नयाँ पुस्ताको पढाइ भन्ने मान्यताको साथ सबै विद्यालयमा हप्तामा एक दिन सिप, कला र सृजनामा आधारित पाठ्यपुस्तक विहीन कक्षा थप सञ्चालन गरिनेछ। ट्यालेन्ट बेस्ड लर्निङ क्लास। सबै विद्यालयलाई हरेक विद्यार्थीको प्रोफाइल तयार गर्न लगाई विद्यार्थीमा भएको प्रतिभा उजागर गर्न प्रतिभा प्रदर्शन ट्यालेन्ट सो आयोजना गरिनेछ। हरित विद्यालय मापदण्ड तयार गरी सार्वजनिक निजी साझेदारी मार्फत हरित विद्यालय निर्माण गर्दै अगाडि बढ्ने नीति लिइनेछ। नगरपालिकाभित्रका सम्पूर्ण विद्यालयहरूले कुल विद्यार्थी सङ्ख्याको कम्तीमा 10% सङ्ख्यामा नगरपालिकाको मापदण्ड बमोजिम एकद्वार प्रणाली मार्फत छनौट भएका गरिब, जयन्दार तथा लक्षित वर्गको विद्यार्थीहरूलाई निःशुल्क पठन पाठन गराउनु पर्ने व्यवस्था गरी निःशुल्क पठन पाठन गरेका विद्यार्थीहरूको विवरण अनिवार्य रूपमा सार्वजनिक गर्नुपर्ने व्यवस्था मिलाइनेछ। यसरी छात्रवृत्ति वितरण नगर्ने विद्यालयहरूलाई कारवाही गरिनेछ। आर्थिक, सामाजिक वा भौगोलिक रूपले पछाडि परेका महिला, दलित, जनजाति, अपाङ्गता भएका मजदुर, विपन्न वर्गको विद्यार्थीहरूलाई नगर छात्रवृत्ति कोष मार्फत छात्रवृत्ति प्रदान गरिनेछ। बेसहारा, अपाङ्ग तथा विपन्न बालबालिकाको अध्ययनरत मुनाफारहित विद्यालयहरूलाई दिएको अनुदान कार्यक्रमलाई निरन्तरता दिइनेछ। भू उपयोग क्षेत्र वर्गीकरण तथा भू उपयोग योजना तर्जुमा गरी अव्यवस्थित जग्गाको खण्डीकरण नियन्त्रण गरिनेछ। नगर यातायात गुरु योजना निर्माण गरी गुरु योजनाले तोकेको सडकको क्षेत्राधिकार सुनिश्चित गरी सडक सम्बन्धी योजना कार्यान्वयन गर्ने व्यवस्था मिलाइनेछ। आर्थिक, प्राविधिक र वातावरण दृष्टिले उपयुक्त देखेका स्थानमा मात्र सडकको लागि नयाँ ट्र्याक खोलिनेछ। सङ्घ र प्रदेश सरकारको सहकार्य र समन्वयमा सार्वजनिक यातायात सेवालाई सर्वसुलभ, सुरक्षित, भरपर्दो र वातावरणमैत्री बनाइनेछ। यसको लागि उपयुक्त स्थानमा बस पार्क तथा बस पिसोनी निर्माण, सवारी प्रदूषण जाँच, भार परीक्षण, चालक तथा सहचालकको तन्दुरुस्ती परीक्षण, व्यवहार एवं आचरण सुधार गर्न प्रशिक्षण, यात्रु लक्षित सचेतना कार्यक्रम सञ्चालन गरिनेछ। मौलिक संस्कृति झल्किने गरी कलात्मक ढङ्गबाट भवन निर्माण, रेन वाटर हार्भेस्टिङ, पानी पुनर्भरणको लागि खुला स्थान छोडी भवन निर्माण गर्दा नक्सापासमा विशेष छुट दिने व्यवस्था मिलाइनेछ। मेलम्ची खानेपानीको विस्तार, डिप बोरिङ, आकाशे पानी सङ्कलन तथा पुनर्भरण, प्राकृतिक मुहानको पानीको उपलब्ध र आवश्यकता बीच सन्तुलन, व्यवस्थित खानेपानी वितरण प्रणाली, खानेपानी संरचना निर्माण, मर्मत सम्भार, पानीको गुणस्तर परीक्षण, व्यावसायिक खानेपानी उद्योगको प्रभावकारी अनुगमन र नियमन मार्फत स्वच्छ र गुणस्तरीय खानेपानी सेवाको उपलब्धता सुनिश्चित गर्ने नीति लिइनेछ। भूमिगत पानीको स्रोत पुनर्भरणलाई प्राथमिकता दिइनेछ। ऐतिहासिक मुहान, ढुङ्गेधारा, कुवा, पोखरी तथा परम्परागत खानेपानीको स्रोतहरूलाई सम्पदाको रूपमा संरक्षण गरिनेछ। विकासमा सबै सरकारहरूको संलग्नता सुनिश्चित गरिनेछ। आयोजना तथा कार्यक्रममा दोहोरोपनाको अन्त्य गर्दै ठूला आयोजनाहरूको लागत प्रतिफल विश्लेषण गरिनेछ। विकास आयोजनाहरू निर्धारित समय र लागत र गुणस्तरमा सम्पन्न गरिनेछ। राष्ट्रिय भवन संहिता र स्थानीय भवन मापदण्ड पूर्ण रूपमा लागू गराई सोको नियमन गरिनेछ। भवन संहिता कार्यान्वयनमा प्राविधिक दक्षता वृद्धि गरिनेछ। नगरपालिकाका भित्रका उचित स्थानमा सवारी साधनको व्यवस्थित पार्किङको लागि आवश्यक प्रबन्ध गर्ने नीति लिइनेछ। नगर क्षेत्रभित्र रहेका सरकारी सार्वजनिक जग्गा एवं सामुदायिक भवनको लगायतका सम्पूर्ण सार्वजनिक सम्पत्तिहरूको लगत अद्यावधिक गरी अतिक्रमित सार्वजनिक एवं सरकारी सम्पत्ति नगरपालिकाको मातहतलाई सोको संरक्षण तथा आवश्यकता अनुसार सार्वजनिक हितको लागि उपयोग गर्ने नीति लिइनेछ। नगरपालिका क्षेत्रभित्रका विष्णुमती, साङ्ले खोला, सपनतीर्थ लगायतका नदी तथा खोला खोल्साका संरक्षण गर्ने तथा करिडोर विस्तार कार्यलाई थप सशक्त बनाई निरन्तरता दिइनेछ। सार्वजनिक जग्गा संरक्षण समितिलाई थप क्रियाशील बनाइनेछ। नगरपालिकाभित्र निर्माण हुने सबै सामुदायिक तथा सार्वजनिक भवन संहिता तथा मापदण्ड बमोजिम हुने गरी निर्माण गरिनेछ। मेरो उज्यालो कार्यक्रम अन्तर्गत नेपाल विद्युत प्राधिकरणसँगको लागत साझेदारीमा स्मार्ट सडक बत्ती जडान गरिनेछ। जनता सुरक्षा कार्यक्रम मार्फत नगरपालिकाभरि सीसीटीभी आवश्यक पर्ने सार्वजनिक स्थान पहिचान गरी नगरपालिका, वडा कार्यालय वा प्रहरीसँग नियन्त्रण रहने गरी सीसीटीभी जडान तथा सुरक्षा संवेदनशील स्थानहरूमा स्थानीयवासीहरूको लागत साझेदारीमा सुरक्षा साइरन जडान गरिनेछ। बहुवर्षीय अधुरा र क्रमागत आयोजनाहरूमा बजेट विनियोजन सुनिश्चित गरिनेछ। जनसहभागिता आधारित विकास निर्माणलाई प्राथमिकता दिँदै स्थानीय मागको आधारमा क्रमशः 40% र 50% जनसहभागिता मार्फत आयोजना सञ्चालनमा जोड दिइनेछ। टोखा नगरपालिका प्रवेश गर्ने मुख्य सडकहरूमा आवश्यकताको निर्मित आयोजनाको परिमाण, गुणस्तर र लागत र समयको सम्बन्धमा नतिजामूलक अनुगमन गरिनेछ। नगरपालिकाभित्रका सडकहरूमा सडक सुरक्षा चिन्ह तथा सडक पूर्वाधार, जेब्रा क्रसिङ, लेन छुट्याउने, ट्राफिक सङ्केत, स्थान पहिचान सङ्केत, कन्भेन्स लेन्स आदि राखिनेछ। नगर ब्युटिफिकेसनको लागि विभिन्न कार्यक्रमहरू सञ्चालन कार्यलाई निरन्तरता दिइनेछ। वार्षिक पुँजीगत खर्च 100% हुने गरी कार्यान्वयनमा गर्ने संयन्त्रको विकास गर्दै लगिनेछ। निर्मित पूर्वाधारको दिगोपनाको लागि नियमित रूपमा मर्मत सम्भारको कार्यलाई व्यवस्थित र गुणस्तरीय बनाइनेछ। टोखाभित्रका मुख्य सडक 24 घण्टा सञ्चालनका लागि आवश्यक प्रबन्ध मिलाउँदै लगिनेछ। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी एवं अव्यवस्थित बसोबासीको व्यवस्थापनको लागि नेपाल सरकारसँग सहकार्य गरिनेछ। वातावरण तथा विपद व्यवस्थापन, प्लास्टिक जन्य वस्तुको प्रयोगमा निरुत्साहन, 40 माइक्रोनभन्दा कमको प्लास्टिक पूर्ण रूपमा निषेध, कपडाको झोला प्रयोग गर्न प्रोत्साहन, स्रोतमा नै फोहोर वर्गीकरण, डस्टबिन, कम्पोस्ट बिन वितरण, नदी तथा अन्य सार्वजनिक स्थलको नियमित रूपमा सरसफाइ गरी नगरपालिकालाई व्यवस्थित एवं स्वच्छ वातावरणयुक्त बनाइनेछ। फोहोर मैला व्यवस्थापनको लागि आधुनिक संरचना निर्माण गर्न आवश्यक पहल गरिनेछ। वायुको गुणस्तर परीक्षण, जलवायु अनुकूलन र असर न्यूनीकरणको कार्यक्रम लागू गरिनेछ। जलाधार क्षेत्रको संरक्षण, भूमिगत जल पुनर्भरण कार्य गरिनेछ। स्वास्थ्य संस्था, उद्योग लगायत ठुला व्यावसायिक घरहरूबाट निष्कासन हुने हानिकारक फोहोर प्रदूषकबाट प्री ट्रिटमेन्ट गर्ने व्यवस्था लागू गरी प्रभावकारी अनुगमन गरिनेछ। प्लास्टिक जन्य र अन्य ठोस फोहोर जलाउन प्रतिबन्ध लगाइनेछ। हरित भवन निर्माण गर्न प्रोत्साहन गरिनेछ। वातावरण प्रदूषण गर्ने व्यवसायीहरूको व्यवस्थित सञ्चालनको लागि आवश्यक मापदण्ड निर्माण गरी व्यवसाय दर्ता नवीकरणमा जोड दिइनेछ। विपद जोखिम न्यूनीकरण र व्यवस्थापनको लागि विपद संवेदनशील विकास, आवश्यक सामग्री व्यवस्थापन, क्षमता अभिवृद्धि, नमुना अभ्यास जस्ता कार्यमा सङ्घ र प्रदेश सरकारको सहयोग, समन्वय र सहकार्यलाई थप प्रभावकारी बनाइनेछ। नगरस्तरीय विपद व्यवस्थापन तथा प्रतिक्रिया योजना बनाई लागू गरिनेछ। विपद संवेदनशील स्थानको नक्साङ्कन गरिनेछ। आगलागी नियन्त्रण र आगलागीबाट हुने जोखिम न्यूनीकरणका लागि फायरबल, फायर हाइड्रेन्ट, दमकल जस्ता उपकरणहरूको व्यवस्था मिलाइनेछ। सहरको सुन्दरता अभिवृद्धि र वातावरण नगर निर्माण गर्न ग्रिन एन्ड क्लिन टोखा अभियान अन्तर्गत एक वडा एक पार्क, एक वडा एक खुला व्यायामशाला निर्माण, एक वडा एक पोखरी, वृक्षारोपण तथा अव्यवस्थित पोल तार व्यवस्थापन कार्यलाई निरन्तरता दिनेछ। उचित स्थानलाई खुला क्षेत्र तोकिनेछ। विभिन्न सार्वजनिक स्थानहरूमा सार्वजनिक शौचालयको व्यवस्था गर्दै लगिनेछ। सडक अतिक्रमण गरी सडक तथा सडक पेटीमा ठेलागडा, रिक्सा, निर्माण सामग्री राख्ने कार्यलाई निरुत्साहित गराई सडक सुरक्षित गराइने कार्यलाई निरन्तरता दिइनेछ। वातावरण मैत्री स्थानीय शासनका पूर्वाधार पुरा गरी वातावरण मैत्री स्थानीय तह घोषणा गरिनेछ। संस्थागत विकास, सेवा प्रवाह तथा सुशासन, सेवाको न्यूनतम मापदण्ड एसओपी तयार गरी लागू गरिनेछ। आन्तरिक नियन्त्रण प्रणाली कार्यान्वयनमा ल्याइनेछ। सहायता कक्ष हेल्प डेस्क पूर्ण रूपमा सञ्चालनमा ल्याइनेछ। सबै जनप्रतिनिधि तथा कर्मचारीहरूलाई आफूले गर्नुपर्ने कामप्रति पूर्ण रूपमा जिम्मेवार र आफूले गरेको कामप्रति पूर्ण रूपमा जवाबदेही बनाइनेछ। सोको लागि नगर प्रमुख र उपप्रमुखसँग प्रमुख प्रशासनिक अधिकृत एवं सम्पूर्ण कार्यपालिका सदस्यहरू, वडाध्यक्षसँग मातहतका वडा सदस्यहरू, प्रमुख प्रशासनिक अधिकृतसँग विषयगत शाखा प्रमुख, वडा सचिव एवं स्वास्थ्य संस्था प्रमुख तथा शाखा प्रमुख, वडा सचिव एवं स्वास्थ्य संस्था प्रमुखसँग आफू मातहतका कर्मचारीहरूले सूचक सहितको कार्य सम्पादन क्षमता गर्नुपर्नेछ। नगरपालिका मार्फत सम्पादन हुने सम्पूर्ण काम कारबाहीलाई पारदर्शी बनाइनेछ। भ्रष्टाचारप्रति शून्य सहनशीलताको पारस्परिक लाभ र समानतामा आधारित भई मुलुकका अन्य स्थानीय तह एवं विदेशी सहरहरूसँग भगिनी सम्बन्ध कायम गर्ने कार्यलाई निरन्तरता दिइनेछ। सेवा प्रवाहलाई सरल र सहज बनाउँदै नागरिकको पहुँच सुनिश्चित गर्दै प्राप्त गुनासो शीघ्र सम्बोधन गरिनेछ। नगरपालिकाबाट सम्पादन हुने कार्यको सम्बन्धमा सरकारवाला सबैबाट प्रभावकारी अनुगमन एवं मूल्याङ्कन हुने व्यवस्था मिलाइनेछ। उपभोक्ता समिति एवं लाभग्राही समुदायलाई सो मार्फत सम्पादन कार्यप्रति जवाबदेही र जिम्मेवार बनाउन आयोजना सम्पन्न भए पश्चात सो आयोजना सम्बन्धी उपभोक्ता समिति लाभग्राही समुदायलाई हस्तान्तरण गर्ने एवं आयोजना सम्पन्न मितिदेखि एक वर्षसम्म डिफेक्ट लिएबिलिटी पिरियड तोकी भुक्तानीमा निश्चित प्रतिशत सबै नगरसभा सदस्यको सल्लाह अनुसार यसलाई चाहिँ कट्टा गर्दै लगिने कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। नेपाल सरकारले लिएको दूरदृष्टि, दिगो विकासको लक्ष्य, सोह्रौँ योजनाले लिएको लक्ष्य लगायत राष्ट्रिय एवं प्रादेशिक समष्टिगत एवं विषय क्षेत्रगत नीतिले लिएको लक्ष्य हासिल हुने गरी नीति तथा कार्यक्रम तय गरी लागू गरिनेछ। आवधिक योजना, मध्यमकालीन खर्च संरचना तथा वार्षिक विकास योजना बीच तारतम्यता कायम गरिनेछ। आयोजना बैङ्कको अवधारणामा लागू गरिनेछ। नगरपालिकाका सबै घरहरूमा मेट्रिक स्ट्रिट एड्रेसिङ सिस्टम लागू गरी नगरपालिकाबाट प्रदान हुने सेवासँग आबद्ध गरिनेछ। नागरिकको सेवामा पहुँचलाई छिटो र सजिलो बनाउन विभिन्न निकायबाट प्रदान गरिने सार्वजनिक सेवाहरू एउटै स्थानबाट प्रदान गर्न सङ्घ तथा प्रदेश सरकारको सहकार्यमा नागरिक सेवा केन्द्र सञ्चालन गरिनेछ। नगरपालिकाबाट प्रदान गरिने सम्पूर्ण सेवालाई सूचना प्रविधि मैत्री बनाई डिजिटल नगरपालिकामा रूपान्तरण गर्दै लगिनेछ। सूचना केन्द्र तथा सर्भरको स्थापना गरिनेछ। सार्वजनिक प्रशासनलाई थप सबल, सक्षम, सुदृढ, प्रविधि मैत्री, व्यावसायिक, प्रभावकारी र नतिजा उन्मुख बनाइनेछ। कर्मचारीको कार्य सम्पादनको आधारमा पुरस्कार र कारवाही गरिनेछ। कामको चापको आधारमा अतिरिक्त समय कार्य सम्पादन गर्ने कर्मचारीलाई प्रोत्साहन उपलब्ध गराइनेछ। नगरपालिकाका जनप्रतिनिधि तथा कर्मचारीहरूको ज्ञान, सिप, क्षमता, दक्षता अभिवृद्धिको लागि विभिन्न तालिम, गोष्ठी, अध्ययन, अवलोकन, भ्रमण तथा मनोसामाजिक कार्यक्रम सञ्चालन गरी संस्थागत कार्य सम्पादनलाई प्रभावकारी बनाइनेछ। नगरपालिकाका अधिकार क्षेत्र, नगरपालिकाबाट प्रदान हुने सेवा तथा नगरपालिकाबाट जारी भएको कानुनका सम्बन्धमा नगरवासीलाई जानकारी गराइनेछ। अवैतनिक रूपमा सहयोग गर्न इच्छुक विभिन्न विधामा ज्ञान, सिप, दक्षता, अनुभव भएका व्यक्तिहरूको विषय क्षेत्रगत रोस्टर अद्यावधिक गरी उहाँहरूको ज्ञान, सिप, दक्षता, अनुभवलाई नगरको अधिकतम हितमा प्रयोग गरिनेछ। न्यायिक समितिबाट हुने काम कारबाहीलाई छिटो, छरितो, पारदर्शी र विश्वसनीय बनाइनेछ। गरिब र कमजोर वर्गका नागरिकलाई न्यायमा पहुँच पुर्याउन निःशुल्क कानुनी सहायता प्रदान गरिनेछ। कानुनी सचेतना, न्याय तथा परामर्श, विवाद समाधानका लागि मेलमिलाप, मध्यस्थता आदि क्रियाकलापहरू सञ्चालन गरी न्यायिक प्रणालीलाई व्यवस्थित बनाइनेछ। संविधानमा व्यवस्था भएका अधिकार सूची बमोजिम कार्य सम्पादनको लागि आवश्यक पर्ने कानुन निर्माण र परिमार्जन गरिनेछ। आर्थिक कारोबारहरूको सबै क्रियाकलापहरूमा स्वच्छता, जवाबदेहिता, पारदर्शिता, मितव्ययिता, प्रभावकारिता र प्रतिस्पर्धा कायम गर्दै आर्थिक सुशासनलाई कडाइका साथ पालना गर्ने, आर्थिक कारोबारहरूको लेखाङ्कन र प्रतिवेदनलाई व्यवस्थित, प्रभावकारी, कानुन सम्मत बनाउने एवं आन्तरिक लेखा परीक्षण प्रतिवेदनबाट देखिएका कैफियतहरूलाई समयमा नै सुधार गरी अन्तिम लेखा परीक्षणले औल्याउने बेरुजु रकम शून्यमा झारिनेछ। हालसम्मका सम्पूर्ण बकेता बेरुजु फर्चोट गरिनेछ। गैर बजेटरी खर्च र अबन्डा बजेट मार्फत हुने खर्च नियन्त्रण गर्दै सार्वजनिक खर्चमा विनियोजन र कुशलता र कार्यान्वयनमा दक्षता वृद्धि गर्दै लगिनेछ। कानुन बनाई नगरपालिकालाई सम्पत्ति कर, बहाल कर तिर्ने करदाता सबैको लागत साझेदारीमा पारिवारिक स्वास्थ्य बिमा गर्ने नीति लिइनेछ।